पहिले सिरियाको दादागिरी नेपालमा जुन मिडियामा जुन जुन बेला उसले भूमिका खेलेको छ त्यो चाहिँ सामान्य चाहिँ र यो समाज यो देश राष्ट्रियता बचाउने खालको क्यारेक्टर चाहिँ उहाँको देखिँदैन।
रविको नियतमा त हुनसक्छ भन्ने कुरामा म क्लियर छु। रवि सामान्य मान्छे होइन, मतलब नियतका हिसाबले, बुद्धिका हिसाबले अथवा त्यो एजेन्डाका हिसाबले होइन, खुराफातीका हिसाबले सामान्य मान्छे होइन। बदमास चरित्रको भएको कारणले गर्दाखेरि त्यो खालको एउटा बदमासी नै तपाईँको त्यसको विचारमा पनि व्यवहारमा पनि उसको हरेक रङ्ग रङ्गमा चाहिँ रगतका कुना कुनामा चाहिँ तपाईँको बदमासी झल्किएका कारणले गर्दाखेरि त्यो खालको एक्टिभिटी गर्न सक्छन् भन्ने कुरामा म विश्वस्त छु, गर्न हुन पनि सक्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदाझै आज पनि हामी दुईजना अतिथिका साथमा देशको समसामयिक राजनैतिक घटनाक्रम, पछिल्ला विकसित राजनैतिक घटनाक्रमका विषयवस्तुमा चर्चा परिचर्चा, कुराकानी, बहस र त्यसको निचोड निष्कर्ष निकाल्ने प्रयास गर्नेछौँ। जसका लागि हाम्रो स्टुडियोमा आज एकजना राजनैतिक दलबाट प्रतिनिधित्व गर्ने युवा नेता हामीसँग हुनुहुन्छ भने एकजना सामाजिक, आर्थिक, राजनीतिक हरेक विषयवस्तुमा देशको समग्र विकास हुनुपर्छ, यो विकास हुनुको नहुनुको पछाडि रहेका कारणहरूमा राजनीतिक दलहरूले गरिरहेको बेइमानी, बेथिति, विकृति, विसङ्गतिका विरुद्धमा आफ्नो ज्वलन्त आवाज र बुलन्द आवाज राखिरहनुभएका अभियन्ता हुनुहुन्छ। हामीसँग नेकपा एमालेका नेता श्रीकृष्ण श्रेष्ठ हुनुहुन्छ भने अभियन्ता डम्बर साहु हाम्रो स्टुडियोमा हुनुहुन्छ। र अहिलेको राजनीतिमा जुन प्रकारको एक अर्कालाई आक्षेप लगाउने, आरोप लगाउने, संसदमा होस् या सडकमा अहिले हरेक गतिविधि त्यही देखा परिरहेको छ। संसदमा नीति निर्माण गर्नुपर्ने, संसदमा जनताका जनसवालका विषयमा बहस विश्लेषण हुनुपर्नेमा अहिले कसले के भन्छ र त्यसको प्रतिवाद कसले गर्छ, कुन नेतालाई प्रतिवाद गर्ने जिम्मा दिने भन्ने पार्टीमा छलफल हुन थालेको छ, सरकारमा त्यही किसिमको छलफल हुन थालेको छ र आम जनमानसले पनि यो देशमा अब त केही हुनेवाला छैन, यो देशका राजनैतिक दलहरू नसचिएसम्म वा नसिद्धिएसम्म अब जुन नयाँ दलहरू जसरी उदय भए, नयाँ दलबाट जुन अपेक्षा गरियो त्यो पनि अहिले सही दिशातर्फ अगाडि बढ्न सकेन। अब विदेशको यात्रा तय गर्नुपर्छ, विदेशको कुन कुनामा हुन्छ आफ्नो जीवनलाई सुरक्षित गर्न सकिन्छ, आफ्नो पुस्तालाई अब त्यहाँ संरक्षण सुरक्षित गर्न सकिन्छ भन्ने यात्रा अहिले खोजिरहेका छन्। यो स्थिति किन अहिले एकअर्कामा आरोप प्रत्यारोप खुइल्याउने जुन प्रकारको राजनीति चलिरहेको छ, के यही राजनीतिक परिकल्पना नेपालको संविधानले हामीले गरेको परिकल्पना यही हो त? 2072 पश्चातको जसरी संविधानमा विभिन्न कुराहरू लेखियो, समाजवाद उन्मुख जसरी लेखियो, क्रान्ति, कृषिमा क्रान्ति, सामाजिक आर्थिक रूपमा क्रान्तिका विषय लेखियो, तर यो विषय अहिले बोलीमा मात्रै व्यवहारमा हुन सकेन, उहाँहरूका भाषणमा मात्रै सीमित रह्यो भन्ने आवाज उठिरहेको छ। आज हामी यी र यावत विषयमा रहेर कुराकानी गर्नेछौँ र म आजका हाम्रा दुवैजना अतिथिलाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आराम हुन्छ?
एकदम ठिक छ।
डम्बर सर, धेरै पछाडि हाम्रो कार्यक्रम क्रस फायरमा भेट भएको छ। अब अहिले यो पछिल्लो समय मिडियाभन्दा बाहिर बसेर निहालिरहँदा नेपालको राजनीतिलाई यहाँले चाहिँ कसरी हेरिरहनु भएको छ? संसदका गतिविधि हामीले हेऱ्यौँ, त्यहाँ एक अर्काप्रति आरोप प्रत्यारोप त चलिरहन्थ्यो, केही दिन अगाडि त त्यहाँ पाखुरा देखाउने स्थिति पनि सुरु भयो, हामीले देखाउँछौँ भन्ने स्थिति पनि आयो। अब यो राजनीति जुन चलिरहेको छ यसलाई चाहिँ यहाँले हेर्दाखेरि यो गति अब सिद्धिने यात्रातिर हो कि यसलाई सच्याउन सकिने स्थिति छ कि केही त्यहाँनिर यो आशा बाँकी छ कि के लाग्छ? यहीँबाट सुरु गरौँ, त्यसपछि हामी तत्त्व विषयमा सुरु गरौँला, कुराकानी गरौँला।
होइन, आशै मरिसकेका स्थिति चाहिँ होइन, तर के हो भन्दाखेरि तपाईँको राजनीतिक दलका कार्यकर्ता भन्नुहोस् अथवा नेताहरू भन्नुहोस् अथवा संसदमा जुन प्रकारको परिस्थिति स्थिति हामीले देखिराखेका चाहिँ छौँ, यसबाट तपाईँको सुध्रिन सक्ने अपेक्षा त हामीले गरिसकेका स्थिति चाहिँ छैन। अहिले यो बिग्रिसकेका स्थिति चाहिँ छ। तर के हो त भन्दाखेरिमा हामीले पटक पटक बोल्दै आइराखेको स्थिति के हो भन्दाखेरि यीबाट अब हुँदैन। अहिले भएका एक्जिस्टिङ पार्टीहरूबाट भएका तपाईँका पोलिटिकल लिडर्सहरूबाट यो देश बन्दै बन्दैन। यदि बन्थ्यो पनि आजभन्दा 5 वर्ष, 10 वर्ष अथवा 15 वर्ष पहिले बनिसक्थ्यो, उहाँहरूबाट यो देश बन्दैन। अब तपाईँ हामी जस्ता, स्पेसल्ली भन्नुपर्दा तपाईँ हामी जस्ता युवाहरू आउनुपर्छ र हाम्रो मात्रै, तपाईँ हामी मात्रै विकल्प हौँ, यी पुरानाहरूबाट हुँदैन भन्ने कुरामा।
तर युवा खोज्नै गाह्रो भयो नि अब त। युवाहरू हेर्नुहोस् त देशमा छैनन्, युवा कहाँ छन्?
गाउँघर खाली छ।
हो, तपाईँले भन्नुभएकै एउटा कुराकानी के हो भन्दाखेरि गाउँघर खाली छ, तपाईँको मलामे जाने मान्छेहरू पनि मलामेहरू पनि पाइराखेको स्थिति चाहिँ छैन, त्यो कुरामा म सहमत छु। तर पनि के हो त भन्दाखेरिमा धेरै विदेश गएका साथीहरू पनि आफ्नो पेटको चासोले गर्दाखेरि, पेटको चिन्ताले गर्दाखेरि, पेटको समस्याले गर्दाखेरि उहाँहरू विदेशिनु भएको हो। तर पनि देशलाई गरिने माया, ममता, सद्व्यवहार, व्यवहार र चासो चिन्ता उहाँहरूलाई त्यत्तिकै छ, विदेशमा बसे पनि देशमा बसे तापनि। त्यसले गर्दाखेरि देश यदि प्रतिकूलको अवस्था जुन प्रकारको अहिले अवस्था छ, यदि यस्तो हुँदैन थियो भनेपछि ती युवाहरू जो सक्षम छन्, जो इमान्दार छन्, जसले यो देशको चासो र चिन्तामा तपाईँको चासो चिन्ता लिइराख्नु भएको छ, उहाँहरू फर्किनुहुन्छ। र मलाई लाग्छ तपाईँ हामी नै हो, उहाँहरू नै हो, हामी युवाहरू नै हो, अगाडि बढ्नुपर्छ, पुरानाबाट हुँदैन भन्नेमा हामी क्लियर छौँ। अब
अब जस्तो डमर सर, 47 46 47 यता धेरै नेपाली नजिकबाट बुझेको, अब 72को संविधान जब नयाँ आयो त्यसपछि आशा राजनीतिक दलहरूप्रति नागरिकको बढ्यो, पक्कै पनि अब चाहिँ नयाँ हुन्छ भन्ने स्थिति केही भयो। हिजो माओवादीको 64को बहुमतको बेला पनि उहाँले एउटा विद्रोह गरेर जसरी आउनुभयो, आशा राखियो र त्यो बिचमा विभिन्न आशाहरू, जनताका थुप्रै आशाहरू रहे, त्यो अहिलेसम्म पनि जीवित छ। नयाँ दल रासपा जसरी 84मा आयो, यो गत निर्वाचनमा 79मा आयो, तर राजनीतिक दलले ती आशा जनतामा कहिले पनि पुरा गर्ने त्यो सङ्केत देखाएनन् भन्ने आभास भान हुन्छ कतै?
नै त्यो हो, हजुरले भनेकै कुरामा के हो भन्दाखेरि तपाईँले तपाईँको नेपाली काङ्ग्रेस, नेकपा एमालेका कुरा पनि गर्नुभयो, के अरे माओवादीका पनि कुराहरू गर्नुभयो र भर्खरै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका कुराहरू पनि गर्नुभयो। यी सबै बदमासहरूले चलाएको पार्टीहरू चाहिँ थियो। बदमासहरूबाट तपाईँको सही मान्छेहरू आएनन्, अवसरवादीहरू मात्रै जन्मिए भन्ने कुराहरू चाहिँ हो। र तपाईँको निरङ्कुशहरू बढी हाबी भए। तपाईँको इन्डियाको अहिले भर्खरै चुनावको नतिजा चाहिँ छ, हेर्नुहोस्, तपाईँको दुई कार्यकाल प्रधानमन्त्री नरेन्द्र मोदीले चलाए र त्यसपछि चाहिँ इन्डियन जनताहरू त्यहाँको आम नागरिकहरू पनि बुझ्दै गयो
निरङ्कुश के हो, निरङ्कुशता के हुन्छ, त्यो विस्फोट कसरी हुन्छ भन्ने पछिल्लो उदाहरण त्यो देखियो।
हुन्छ भन्ने खालको कुराहरू इन्डियन जनताले पनि बुझ्यो। अब कुरा के हो त भन्दाखेरिमा रासपाको कुराहरूमा उनीसँग पर्टिकुलर अथवा चाहिँ त्यसलाई चाहिने एउटा खालको भिजन थिएन। त्यो त हामीले ल्याएको कन्सेप्ट थियो, हामीले ल्याएको एउटा प्लान थियो, योजना थियो। हामीले त्यो धमिलो पानीमा माछा मारेका न हुन्। So they are not politicians, उनीहरू पोलिटिसियन्सहरू होइनन्। त्यो त के थियो भन्दाखेरि चाहिँ कुनै शक्तिबाट, निश्चित शक्तिबाट, निश्चित व्यक्तिबाट परिचालित भएको एउटा गुट थियो। त्यो गुटले चाहिँ अरूका योजनाहरू, अरूका आइडियाहरू र अरूको स्क्रैच चोरेको हो। So they are not politicians, उहाँहरू पोलिटिसियन्सहरू होइनन्। सो त्यसले गर्दाखेरि अहिले हामी युवाहरूले खोजेको, हामीले जस्तो चाहेको राजनीतिका कर्मीहरू अथवा राजनीतिक युवाहरू चाहिँ राजसभाका भएका अहिलेका एक्जिस्टिङ व्यक्तिहरू जस्ता होइनन्। त्यसभित्र पनि केही साथीहरू हुनुहुन्छ, फेरि इमान्दारै हुनुहुन्छ, तर अधिकतम साथीहरू चाहिँ उहाँहरू चिटर जस्तो व्यक्तिहरू अथवा चाहिँ एउटा खालको भनौँ न कपी र पेस्ट गरेको व्यक्तिहरू चाहिँ हामीले चाहेको होइन। सो त्यसले गर्दाखेरि उनीहरूको नियतै खराब छ, नियत भएको खराब भएको व्यक्तिहरूलाई अहिले
त्यसो भए उहाँहरू पनि कपी पेस्ट नै हुनुभयो।
त्यो तपाईँले देख्नु त भएको छ। तपाईँले स्वतन्त्र अभियान कसले चलाएको हो, माहौल कसले ल्याएको हो, त्यसपछि यो हुँदै गर्दाखेरिमा कसले चाहिँ धमिलोमा भन्नुहोस् न पानीमा चाहिँ माछा कसले मारेको हो त तपाईँले पनि देख्नु भएको चाहिँ छ। भन्दाखेरि यो त सबै एउटा खालको अरू कसैले माहौल बनाइदियो, अरू कसैले एउटा खालको भन्नुहोस् न एउटा फर्टाइल ल्यान्ड क्रिएट गरिदियो र उहाँहरूले गएर रोपेको मात्रै नभएर यानि कि त्यो जमिन, त्यो खेत खन्ने काम, गोड्ने काम, मेल्ने काम त अरू कसैले गरेको थियो नि कि, यानि कि हामीले गरेका थियौँ नि त त्यो कामहरू। सो त्यसले गर्दाखेरि चाहिँ उहाँहरूबाट पनि अहिलेको जुन राजनीतिक जुन निकायको जुन अपेक्षा थियो उहाँहरूबाट सम्भावना छैन र सकिँदैन पनि।
हस् डमर सर, म आउँछु यहाँसँग। श्रीकृष्णजी, अब तपाईँ एउटा पार्टीमा आबद्ध हुनुहुन्छ, नेकपा एमाले, जो अहिले सरकारमा छ।
हजुर सर।
तपाईँहरू जस्तो युवा व्यक्तिहरू आज हेर्नुहोस्, पार्टीमा भएकाहरूलाई केही खुसी होला, केही रमझम होला, केही सुकिला मुखिला देखिने स्थिति होला, तर पनि तपाईँ हामी जस्ता युवाको स्थिति आज एयरपोर्टमा जाँदा ती आँसु बगिरहेका आमा बुवाका आँसु हेर्दा ती पीडाहरू अहिले पनि ती ओभान हुन सकेका छैनन्। तपाईँहरूले नेतृत्व गरेको पार्टीले यो देशलाई के दिन सक्यो, केही दिन सक्यो या सकेन भन्ने प्रश्न जनताले उठाउन थालेको लामो समय भयो। अब यसपटक पनि तपाईँहरूले नेतृत्व गरिरहनु भएको छ, गठबन्धन छ, यद्यपि अहिले प्रधानमन्त्री फरक पार्टीको हुनुहुन्छ, तर पनि अहिलेको स्थिति हेर्दाखेरि तपाईँहरूलाई के लाग्छ, अब केही परिवर्तनको सङ्केत देखा परेको छ? के छ अहिले देशको स्थिति, युवाहरूको अवस्था भन्दा?
अब अहिले तपाईँले जति पनि विषयवस्तुहरू उठान गर्नुभयो र हाम्रो डम्बर सरले पनि जुन खालको पार्टीहरूप्रतिको दृष्टिकोण अनि अहिलेको जे परिवेश समाजमा चलिरहेको छ, यो परिवेशको एउटा चाहिँ नकारात्मक जुन इन्भाइरोमेन्ट जुन बनेको छ, यसमा चाहिँ के देखिन्छ भन्दाखेरि यो देशमा सम्भावना छैन, नेतै चोर फटा चोर भनेर जुन खालको एउटा भन्ने दोष मात्रै दिने चलन छ।
दोषभरि सबै थुपारिदिने स्थिति।
पहिलो कुरो यसमा चाहिँ म के भन्छु भने नेपाली जनताहरू पनि अब नयाँ युवाहरू भोटरको रूपमा जसरी आइरहेको छ, र नयाँ भोटरहरू र पुरानो जुन सिनियर एजेड जुन मतदाताहरू नेपाली जनताहरू हुनुहुन्छ उहाँहरूले पनि नयाँ चिज खोजिरहेको भन्ने कुराहरू चाहिँ जस्तो नयाँ पार्टीबाट चाहिँ अघि उहाँले भन्नुभयो त्यो देखायो, नयाँ पार्टीले चाहिँ एउटा एजेन्डा लिएर फुत्त आएको भरमा 20 सिट ल्यायो भने नेपाली जनता कति नयाँ चिज खोजिरहेछ भन्ने कुरो त्यो सङ्केत हो।
79को निर्वाचनले पनि त्यो देखायो।
भला त्यो पार्टी नयाँ हो, राजनीतिक पोलिटिसियन होइनन्, उनीहरूले नेपालको राजनीतिको मुख्य नेपालको भौगोलिक राजनीतिक हिसाब, राष्ट्रियताको हिसाब, आर्थिक नीति जुन मेजर कुराहरू केही टुङ्गो छैन र पनि जनताले ट्राई गर्न तयार छ भने यसबाट चाहिँ के देखिन्छ भने अघि उहाँले भने जस्तो यो पुराना पार्टीहरू कामै छैन, पुराना पार्टीबाट देश बन्दै बन्दैन, 100% नयाँ चिज आयो भन्ने कुरो चाहिँ त्यो रेडियोमा नयाँ बेटी फेरे पाराले बेटी फेरेर यो पार्टी फेर्ने चिज त्यस्तो होइन। किन भन्नुहुन्छ भने सयौँ वर्षदेखिको चाहिँ अन्तर्राष्ट्रिय जुन सम्बन्धहरू, आर्थिक हिसाबमा चाहिँ जुन पुराना अनुभवी सयौँ वर्षदेखि चलिरहेका हाम्रा पार्टीहरू पचासौँ वर्ष राजनीति गरेर एउटा चाहिँ देशको भूगोल परिवेशसँग जुधेर आइरहेको जुन अनुभवी हाम्रा सिनियर नेताहरूलाई पनि हामीले नजरअन्दाज गर्नु मिल्दैन, उहाँहरूको योगदानलाई यो पार्टी नै बर्बाद हो भन्न मिल्दैन। त्यो भन्न थाल्यो भने के
तर अब उहाँहरूलाई ससम्मान रूपमा विदाई गरेर त्यसमा हस्तक्षेपकारी युवाहरूको भूमिका, तपाईँहरू जस्तो युवाको भूमिका पार्टीभित्र देखिने स्थिति आउँछ या आउँदैन भन्ने त्यसले केही सङ्केत देला नि परिवर्तनको।
अब यसको चाहिँ नेकपा एमालेको जुन अहिले पछिल्लो आवरको उपनिर्वाचनमा नेकपा एमाले देखाइसकेको छ त युवाहरूलाई पनि अगाडि सार्नुपर्छ र सुभाष नेम्वाङलाई जसरी हामीले युवा उम्मेदवार गऱ्यौँ, भला उहाँ सुभाष नेम्वाङको छोरो हुनुहुन्थ्यो तर युवा त हो नि त।
सुहाङ नेमाङ।
अब युवालाई उठाउँदा पनि मेच्युरिटी भएन, जानेन, गलत मान्छे उठायो भन्छ। अब युवा उठाउँदा पनि भएन, बुढा उठाउँदा नि हुँदैन, यो मान्छेको आफ्नो नैतिकता हो। तर म के भन्छु भने नेकपा एमाले जस्तो परिपक्व यो राज्यको सबैभन्दा पपुलर पार्टीले कुनै पनि बहावमा लहरमा डिसिजन लिँदैन। एउटा राष्ट्रियताको सवाल, पार्टीले लिने आर्थिक नीति, नव उद्धारवादको जुन खालको पोलिसीहरू छ, समाजवादको जुन मुख्य एजेन्डाहरू यो देशमा बोकेको कसले छ? बोकेको नेकपा एमाले हो नि। त्यो भएर यो कार्य हाम्रो पार्टी पनि अहिलेको समय सापेक्ष जसरी चल्नुपर्ने 100% त्यसरी चलेको छ हामी युवा भन्दैनौँ, तर पार्टीले पनि डिसिजन र परिवर्तन भनेको बिस्तारी गर्दै जाने हो। युवा र अहिलेको जुन जनताले खोजिरहेको चिजहरू छ सबैभन्दा छिटो डेलिभर हुने, आर्थिक सवालमा जनताहरू सबलीकरण गर्ने र कुनै नीति नियम पोलिसी गलत छ भने पोलिसी चेन्ज गर्ने र विदेशी युवाहरूलाई पनि नेपालमा आमन्त्रित गर्ने कुनै पनि खालको डाइनामिक नेपालमा चाहिँ भूमिका खेल्न सक्छ र पोलिटिक्समा परिवर्तन ल्याउन सक्छ भने आजको दिनमा नेकपा एमाले हो।
जस्तो श्रीकृष्ण सर, अब तपाईँको पार्टीले सम्माननीय पूर्व प्रधानमन्त्री तपाईँकै पार्टी अध्यक्षले युवा आफ्नो पार्टीभित्रका युवा बाहेक अन्यलाई युवा नै नमान्ने, जस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जसरी उदाउनुभयो, उहाँमाथि यसरी खनिनुभयो, उहाँले आज पनि एउटा कटाक्ष गर्नुभएको छ, भैँसीको ढाडमा बसेको झिँगोलाई चार लात हाने भनेर दङ्ग छ भनेर उहाँले कमेन्ट पनि गर्नुभएको छ। अब यो के हो त? अहिलेको पछिल्लो समय आफू पनि गर्न नसकिने, केही गर्छु भनेर आउने युवालाई पनि देख्नै नसकिने, पछिल्लो समय रवि लामिछानेलाई उहाँले एकदम समर्थन गर्नुभयो सहकारी प्रकरणको विषयमा, यद्यपि त्यो विषय पनि अहिले गन्जागोलको स्थिति देखिन्छ। उहाँको पछिल्लो अभिव्यक्ति सुमना श्रेष्ठलाई दिएको अभिव्यक्ति पनि अहिले भाइरल भइरहेको छ। यो स्थिति के हो, यो किन आयो भन्नुहोस् त?
होइन, यसमा के देखिन्छ, अनि
ओलीजीले देख्नुहुन्न युवालाई आएको, राजनीतिमा काम गरेको।
यसमा के देखिन्छ भने जस्तो नयाँ जुत्ता 2-4 दिन अलिकति अप्ठ्यारो असहज हुन्छ नि लाउँदाखेरि भने यस्तो नयाँ पार्टीबाट नयाँ मान्छेहरू डाइरेक्ट पोलिटिक्समा आए। पोलिटिक्समा आइसकेपछि कुनै पनि कार्यकारी पदमा बसिसकेको मान्छेबाट आज साधारण जनतादेखि लिएर एउटा सबै ठाउँले के खोज्छ भने एउटा मेच्युरिटी खोज्छ, मेच्युरिटी डिसिजन खोज्छ, उनीहरूको बोलाइ चोइ लय हिँडाइ पनि त्यो किसिमको एउटा जिम्मेवारीपूर्ण खोज्छ। त्यो खालको उहाँहरूको नयाँ जो आगन्तुक आउनुभयो र नयाँले अलिकति धेर नखडा नगर्ने हो भने नयाँ पनि भएन नि त, नयाँ जोगी अलिकति बेसी खरानी धस्छ भने जस्तो उहाँहरूको अलिकति त्यो पोलिटिसियनमा हुनुपर्ने बिहेभियर क्यारेक्टर चाहिँ अलि धेर पपुल्यारिस्टिक, युट्युबे मोडेलमा जे बिक्छ त्यो गर्ने, यो खालको अलिक बेसी केन्द्रित भएकोले
तिनै बालेनले भनेका छन् एक दिन साँच्चै नयाँ आउला र जानु पर्ला, जेल बस्नु पर्ला, हिजो पनि बसेकै हो भनेर जसरी उहाँले एउटा कमेन्ट गर्नुभएको छ।
अब
भन्नुहोस् अब नयाँ एक दिन आउँछ।
होइन, यस्तो हो, नयाँ भन्ने कुरो यो संसारको नियम हो।
नयाँ आउँछ पुरानो जान्छन्, नयाँ आउँछ पुरानो जान्छ, पोलिसी नीति रङ छ भने नयाँ नयाँ नीति आउँछ, यो सामान्य कुरा हो। तर नयाँ जुन हाम्रो बालेनदेखि लिएर सुमनासम्मले हाम्रो एकदम सिनियर नेताले, अनुभवी नेताले जुन खालको कटाक्ष गर्नुभयो त्यसबाट उहाँहरूले खुसी चाहिँ कहाँ व्यक्त गर्नु पर्यो भने मेच्युरिटी नपुगेको रहेछ है। अलिकति सिनियर विपक्षी दलको नेता होइन कि उहाँ त राज्यको नेता हो नि त।
त्यसो भए उहाँले खुसी मनाउनु पर्ने थियो, आफ्ना गल्ती कमी कमजोरी के छन् भनेर त्यसबाट सचेत हुनुपर्ने थियो।
उहाँ गल्ती कमी कमजोरी ढङ्ग परिपाट पुगेन भने हो, पपुल्यारिस्टिकमा होइन कि एजेन्डामा नीतिमा डुब तिमीहरू, मेच्युरिटी भएर आऊ। सुमना श्रेष्ठ भोलि एकदमै 20औं 30औं वर्ष पछाडि स्ट्रङ पोलिटिसियन भएर यो नेपालमा टिकेर उहाँले देशै परिवर्तन गर्ने नीति लिनु भने सुमनाको पछाडि कुद्छ नि देश, नीतिको पछाडि कुद्ने हो नि त। त्यो भएर पपुल्यारिटीको पछाडि होइन कि आफूलाई भित्रबाट दह्रो बनाऊ, कन्टेन्टमा डुब भनेको हो क्या त्यो भनेको
त्यसो भए पाका नेताले भन्नुपर्ने कुरा चाहिँ उहाँले भन्नुभयो हो। डम्बर सर, अब तपाईँलाई यसमा के छ, यो पछिल्लो समयको जुन द्वन्द्व चर्कियो एकाएक, विशेषतः न्यु रोडको सडकको विषय हेर्नुहोस्, त्यहाँ फुटपाथका लागि खनिएको सडक रातारात पिच हुने स्थिति आयो।
भन्नुभएको।
त्यो कसका कारणले भन्दा युगका कारणले, सरकार, स्थानीय सरकार र सङ्घीय सरकार। अब ओलीको अभिव्यक्तिलाई उहाँले भन्नुभएको छ, उहाँले सिक्नुपर्ने हो, सिनियर नेता, देशको लिडर हो उहाँ, ठ्याक्कै त्यही हो त।
अब यसको अघि म सरका केही कुराकानीमा उहाँले एउटा स्टेटमेन्ट दिइराख्नु भएको चाहिँ थियो, यो पुरानो जाने नयाँ आउने क्रमहरू चलिरहेको छ, यो कुरालाई म स्वीकार गर्छु। तर ठ्याक्कै त्यति बेला मलाई के हो भन्दाखेरिमा ओली सबैले बा भन्छन्, बा भनेको एउटा रेस्पेक्टेड वर्ड हो, म बाकै कुराहरू गर्छु। बाले जसरी चाहिँ भन्नुभएको छ अहिलेका ठिटाठिटीहरू अथवा चाहिँ अहिले झिङ्गाको उदाहरण दिनुभएको छ, दुईवटा कुरा चाहिँ छन्, चाहे त्यो सुमनाका कुराहरू हुन्, चाहे त्यो बालेनका कुराहरू हुन्, अथवा अरू कुनै पार्टीहरूका कुराहरूमा गरिँदाखेरिमा, अरू कुनै स्टेटमेन्टहरूको कुराहरूमा गरिँदाखेरिमा पहिलो कुरा म म्याचुरिटीको कुराहरू गर्नुभयो के बाले यो सोच्नु भएको चाहिँ थियो हामीले अझै लुटिराखेका छौँ त लुट्नै पर्छ, अथवा यो देशमा एउटा खालको भाँड भैलो मचाइराखेका चाहिँ छौँ त अझै चाहिँ भाँड भैलो मचाइराख्नु भएको छ। यसको उदाहरण दिन्छु म। उदाहरण के त भन्दाखेरि त्रिभुवन विश्वविद्यालयको उपकुलपति तपाईँको नियुक्त गर्ने कुरामा प्रचण्डले एउटा खालको निर्णय गर्नुभयो, तर नेकपा एमाले अर्को खालको निर्णय गर्दै थियो। त्यसै गरेर रेक्टर र डिनको कुराकानीमा पनि के गर्यो, तपाईँको अहिले डाक्टर के अरे खडक केसीहरू चाहिँ तपाईँको चाहिँ नियुक्त हुने बेलामा चाहिँ एमाले टाङ्गा डायो। अब म कुराकानी आउँछु सुमनाको कुराकानीमा कहाँबाट उठ्यो। सुमनाले स्पष्ट भनेका चाहिँ छन् विद्यालयमा राजनीति हुनु हुँदैन, ठिक हुँदैन।
राजनीति अब हुनु हुँदैन।
विद्यालय व्यवस्थापन समितिको चाहिँ जुन जिम्मेवारी चाहिँ थियो त्यसमा चाहिँ उनले नैतिक प्रश्न उठा चाहिँ छन्। उसमा प्रश्न उठाइसकेपछि के गर्यो, तपाईँको विद्यालय व्यवस्थापन समिति खास गरेर एमाले पक्ष जुन चाहिँ विद्यालय व्यवस्थापन समितिको जुन चाहिँ टिम चाहिँ छ अथवा राजनीति गर्ने टिम चाहिँ छ, त्यो गएर के गरिरहेको चाहिँ छ, बालाई यो भनिरहेको छ कि यसले गर्दा त हजुर हाम्रो राजनीति त सिद्धिने भयो, यसले गर्दाखेरि हजुर हाम्रो त अस्तित्व सिद्धिने भयो, यसले गर्दाखेरि हजुर हामीले त खाना लाउन पाएनौँ, यसले गर्दाखेरि त हामीले भ्रष्टाचार गर्न पाएनौँ भन्ने कुरा स्पष्ट त्यो भिडियोमा देखिएको छ। यसको मतलब बाले भने के हो भन्दाखेरि ए मेरा केटाहरूले लुट्न पाएनन्, ए मेरा कार्यकर्ताहरूले लुट्न पाएनन्, ठग्न पाएनन्, यो भन्न खोजेको। के हामीले नयाँ बाटो, सुमनाले त वास्तवमै एउटा शिक्षा क्षेत्रमा परिवर्तन चाहेकी हुन्। यदि मैले अघि नै भर्खरै रासोपामा हो, रासोपामा यदि कोही हो, रासोपाको कुराहरू गर्नुहुन्छ भने मैले अघि नै के भने केही व्यक्तिहरू राम्रा छन् भने व्यक्ति मात्रै के हो भने त्यस्तै सुमना जस्तै व्यक्तिहरू केही राम्रा चाहिँ छन् जसले देश, जसले समाज गर्छौँ, जसले देश, समाज, राष्ट्र र परिस्थितिहरू देश विदेश बुझिराखेका चाहिँ छन्।
उहाँले काम गर्नु खोज्नु भएको थियो शिक्षा क्षेत्रमा वास्तविक रूपमा, तर यसलाई रोक्ने भनेकै एमाले हो। त्यसो भए जसको तपाईँले खुलेर समर्थन गर्नुहुन्छ।
केही व्यक्तिहरूले देशमा सुधारात्मक कामहरू गर्छु भन्दाखेरिमा एमाले बाधक बन्यो, चाहे त्यो सुमनाको कुराहरूमा होस्, चाहे त्यो बालेका कुरा, बालेनको कुरा यस्तो छ।
एमाले किन बाधक बन्छ? अहिले गठबन्धनको सरकार छ, रासपा त गठबन्धनमै छ, एमाले ठुलो दल हो गठबन्धनभित्रको,
अब हेर्नुहोस् तपाईँको एमाले अघि अब आउँ पोइन्ट तपाईँको न्युरोडको कुराहरूमा। न्युरोडको कुराहरूमा चाहिँ बालेनजीले स्पष्ट के लेख्नु भएको छ भन्दाखेरि हिजो जहाँ तपाईँको त्यो पार्किङको नाममा जसले शुल्क उठाउँथ्यो ती एमालेकै कार्यकर्ताहरू थिए, एमालेकै गुन्डाहरू थिए, फटाहरू थिए, डाँकाहरू थिए भन्ने खालको कुराहरूमा स्पष्ट बालेनजीले लेख्नु भएको छ। अहिलेको रोडको कुराहरूमा गर्दाखेरि रोडको मन्त्री भौतिक पूर्वाधार मन्त्रीको रघुवीर महासेठ जो को एमालेको प्रतिनिधि एमालेबाट हुनुहुन्छ भनेपछि रोड कसको अन्तर्गत आउँछ?
एमालेबाट हुनुहुन्छ अहिले।
भौतिक तथा पूर्वाधार मन्त्रालय अन्तर्गत आउँछ। यी सबै प्रश्नहरू हेर्नुहुन्छ भनेपछि एमाले कहाँ जोडिएका चाहिँ छन्। र अर्को कुराकानी के हो भन्नुहुन्छ भने बालाई एउटा स्पष्ट डर पनि चाहिँ छ। त्यहाँ बालेनजीले कोट पनि गर्नुभएको चाहिँ छ, बा भोलि गएर कोही नयाँ आउला र तपाईँको के को चिया बगानको गिरिबन्दीको साँच्चै फाइल खोल्ला र 10,000 करोडका भ्रष्टाचारका फाइलहरू खोल्लान् भनेर उहाँले एउटा खालको चाहिँ तपाईँको सिम्टोमिक रूपमा चाहिँ तपाईँको भन्नुहोस् न सिम्बोलिक रूपमा उहाँले एउटा खालको कमेन्ट पनि गर्नुभएको छ।
गिरिबन्धुको साँच्चै फाइल खोल्ला, त्यो पैसा फिर्ता गरिदिनुहोस् भनेर उहाँले
यो कुराकानी के हो त भन्नुहुन्छ भनेपछि बाहरूले अब बा लगायत बाहरू जस्तैले बुझ्नुपर्ने के हो त भन्दाखेरि हामीले यो देशमा जे जति गर्नु थियो, जति बलबुदाले जे जति गर्नु थियो गरिसक्यौँ, सक्यौँ सकेनौँ त्यो एउटा पार्ट रह्यो। तर अब हामीले चाहिँ नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गरिदिनुपर्छ भन्ने चिजहरू उहाँले बुझ्नुपर्छ। मलाई अचम्म त के लागेको छ, अनौठो त के लागेको छ भन्दाखेरि संसदमा जसरी एमालेकै नेता, युवा नेतै भनेर भन्ने गर्छौँ हामीहरू चाहिँ, जसरी बोल्नु भएको चाहिँ छ हाम्रो एकजना योगेश भट्टराईजी, उहाँको आज बिहान मात्रै इन्टरभ्यू चाहिँ हेरिराखेका चाहिँ थिएँ कि उहाँले चाहेको, उहाँले सोचेको हाम्रो के अरे यो देशमा युवाहरूको चाहिँ जुन प्रकारको इन्भल्भमेन्ट, जुन प्रकारको सहकार्य चाहिँ थियो यस्तै हो त भन्दाखेरि बा is the king, बाले यदि तपाईँको दिशा गर्नुभयो र त्यो दिशा सुनको छ भनेपछि एमालेका कार्यकर्ताहरूले होइन हजुर यो दिशा होइन, यो त सुनै भन्ने पर्ने स्थिति, बाध्यात्मक स्थिति छ, जुन नेपालको राजनीतिका लागि, नेपाली देशका लागि, नेपाली जनताका लागि
योगेश भट्टराई।
त्यो भन्नुपर्छ, बाध्यता छ अहिले कार्यकर्तालाई।
ठिक होइन छ।
किन भन्नुहोस्, किन भन्नु पर्यो?
तपाईँको यो किन भन्नु परेन भने तपाईँले
डिफेन्स गर्नेहरू त भीम रावलहरू पनि थिए त, डिफेन्स गरे त उहाँहरूले,
देख्नु भएन त्यहीँ तपाईँको भने त संसद भवनभित्रै एमालेका तपाईँको अहिलेका युवा नेता भनेका अलिकति जानेका बुझेका र तपाईँ हामीले पनि मानेकै योगेश भट्टराईजीको प्रतिको जुन प्रकारको अभिव्यक्ति चाहिँ थियो र सरहरूकै पनि अहिले उहाँहरूको जसरी प्रकारका खालको चाहिँ अहिले स्टेटमेन्टहरू आइराखेको चाहिँ छ होइन, पुरानो पार्टी हो, पुरानो पार्टीले जाने छ, बुझा चाहिँ छ, एमाले नै यो प्रकारको चाहिँ लोकतान्त्रिक पार्टी हो जसले चाहिँ यो देशको सही नेतृत्व गर्न सक्छ भन्ने जुन प्रकारको भ्रम चाहिँ छ, त्यसले गर्दाखेरि यी भ्रमहरू हुन् अथवा जे पनि हुन् त्यो पार्टी भन्दा पनि बा इज बा, बाले जे निर्णय गर्नुहुन्छ त्यसको निर्णय चाहिँ आम जनतामा, आम सर्वसाधारणमा अथवा चाहिँ पार्टी कार्यकर्तामा लागू हुने भएको कारणले गर्दाखेरि बाको विकल्प म अहिलेसम्म यो सक्दैन भन्ने चिज
अरू कोही हुन सक्दैन। जस्तो अब डमर सर तपाईँले भन्नुभयो रासपालाई अहिले असहयोग गर्नमै एमाले पनि लागि पर्यो, तर रासपालाई सबैभन्दा बढी संरक्षण सहयोग गर्ने एमाले होइन, केपी शर्मा ओलीले।
नै तपाईँको यस्तो छ, यस्तो छ, यस्तो छ, दुईटा पार्टमा चाहिँ छन्।
हेर्नुहोस् त कसरी सहयोग गर्नुभयो उहाँले,
बाले त एउटा कुरा के गर्नुभयो, एउटा कुरा
के का लागि छानबिन समिति बनाउने? सहकारीको विषय आउँदा हेर्नुहोस्।
म एउटा कुरा गरिदिन्छु, उहाँले रासपा पार्टीलाई समर्थन गर्नुभएको हो र त्यो पनि आफ्नो स्वार्थका लागि समर्थन गर्नुभयो, भित्री मनबाट स्वार्थ गर्नुभयो होइन, ए केटा गर्न त गर्न त गर्न त तापनि म पनि छु पछाडि पनि र पछाडिबाट धाप दिइराख्नु भयो। उहाँहरू रासपामा नयाँ मान्छेहरू आएको, नयाँ इन्ट्रीहरू भएको उहाँहरूलाई चित्त बुझा चाहिँ छैन। तर के हो भन्दाखेरि आफ्ना पनि फाइल खोलिने डरले, आफू पनि कहीँ न कहीँ मुछिन्छु भन्ने डरले त पनि चुप मै पनि चुप भन्ने परिस्थितिले गर्दाखेरि के गर्नु भएको छ भन्दा रविलाई व्यक्तिगत रूपमा रविलाई उहाँले सपोर्ट गर्नुभएको हो र गर्नुहुन्छ पनि अझै पनि, किनभने त्यसको फाइदा र त्यसको डाइरेक्ट भन्नुहोस् न इम्प्याक्ट असर चाहिँ आफूलाई पनि पर्ने भएको कारणले गर्दा रविलाई समर्थन गर्नुभयो। तर के हो त भन्दाखेरि सिङ्गो पार्टीलाई आफू अनुकूल प्रयोग गर्न सकिन्छ, सिङ्गो रासोपालाई चाहिँ आफ्नो स्वार्थमा परिणत के अरे तपाईँको स्वार्थ अनुसार चाहिँ तपाईँको त्यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने प्रकारको जुन प्रकारको बाको आशय छ, त्यही बाको आशयले गर्दाखेरि त्यो रवि र रासोपा चलिराखेको हो। तर त्यसको सँगसँगै तपाईँको सुमनाहरू हेर्दाखेरिमा चाहिँ उनले गरेका गतिविधिहरू, उनले गरेका तपाईँको प्रोसेसहरू अथवा चाहिँ सुधारका कामहरूलाई चाहिँ बाले मन पराउनु भएन। यसको मतलब के हो भन्दाखेरि उहाँले परिवर्तन चाहनुहुन्न, परिवर्तन विरोधी हो भन्ने कुरामा स्पष्ट हुनुपर्छ हामीहरू।
श्रीकृष्ण सर, उहाँले तीन चारवटा प्रश्न उठाउनु भयो।
हजुर,
एउटा त बाले जे भन्ने बित्तिकै त्यो मान्नुपर्ने तपाईँहरूको बाध्यात्मक स्थिति छ। अर्को रासपालाई असहयोग गराउनलाई पार्टीलाई मान्दा पनि एउटा व्यक्तिलाई मान्नुभयो, पार्टी असहयोग गर्ने स्थितिमा आज एमाले नै लाग्यो। र अन्तिममा अहिले भएको जुन विकल्प अब पार्टीभित्र छैन, उहाँ नै सर्वेसर्वा हो भन्ने स्थिति उहाँले जसरी गर्नुभयो त्यो ठ्याक्कै त्यही हो त।
अब यस्तो छ, उहाँले यो उहाँको प्रश्नभित्रै एन्सर छ होइन, प्रश्नभित्रै एन्सर छ होइन, त्यो हेर्ने दृष्टिकोण हो सर होइन।
कता कता हेर्दा त्यो पनि हो जस्तो पनि लाग्छ, जनताहरूलाई पनि त्यो लाग्न सक्छ।
जस्तो नेकपा एमाले अब पार्टीको कुरा आयो, पार्टी नेतृत्वको कुरा आयो, नेकपा एमाले जुन नेपालको पोलिटिक्समा जुन 60-70 वर्षको इतिहासमा केपी ओली बा जो अहिले हुनुहुन्छ हाम्रो आदरणीय अध्यक्ष, उहाँभन्दा अगाडिको हाम्रो जति पनि पार्टी अध्यक्षहरूले यो देशमा गरेको भूमिका र देशलाई परि आउँदाखेरि उभिएको मेच्युरिटी होइन, यो कुरा अहिले उहाँले जुन बाले चाहिँ दिशा गरे पनि सुनै देख्छ भन्ने खालको एकदम हल्का लेभलको टिप्पणी यो गर्न लायक टिप्पणी होइन हाम्रो आदरणीय पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्रीको अस्तित्वमा। जस्तो हजुर भन्नु, मेच्युरिटी पार्टीमा नहुनु र पार्टी अध्यक्षमा नहुनु भनेको देश बिग्रिनु हो। र अहिले जुन शब्द बिक्छ, जुन सजिलरी मान्छेहरूले हेर्छन् त्यही बोल्नु सजिलो छ। तर तपाईँ इमेजिन गर्नु, नेकपा एमाले जस्तो सङ्गठित र एउटा चाहिँ अहिले कुनै पनि एउटा एजेन्डा र पोलिसी यहाँबाट सर्कुलेट गरौँ, 75-77 जिल्लाको हरेक युनिटमा पुग्छ। त्यो भनेको त एउटा पाइपलाइनिङ हो नि, यो सङ्गठन हो नि त। र कुनै पनि देशमा परिवर्तन र यो देश 10 वर्षमा बनाउने खालको एजेन्डा लिएर छिर्ने हो भने नेकपा एमालेसँग मिलेर नेकपा एमाले द्वारा नै त्यो चाहिँ परिचालन भएर अगाडि जान सकिन्छ। मैले के भन्दैछु, नयाँ चिजलाई स्वीकार्नु हुँदैन, नयाँ चिजलाई एक्सेप्टै गर्नु हुँदैन भन्ने कुरा होइन,
तर तपाईँहरू त्योमा छैन, पार्टी छैन, एमाले छैन, उहाँले प्रश्न उठाउनु भयो।
तर नयाँ खोज्दा खोज्दै पुरानोलाई 100% डाइभर्ट गरेर चाहिँ पुरानो केही होइन भनेर नयाँले गर्न सक्छ त। नयाँ र पुरानोको फ्युजन मिलाएर देश बन्ने हो, बनाउने हो। परिवर्तन भनेको 90 डिग्रीमा एकैचोटि 360मा चेन्ज हुँदैन, त्यो गराउनुपर्छ। र बाँकी रह्यो हाम्रो, बाँकी रह्यो
त्यो स्वार्थ मिल्दासम्म हुन्छ, स्वार्थ मिल्दासम्म। हेर्नुहोस् त, अब यो सहकारीको विषय जसरी उचालियो उच्यो, यो माथि जुन स्तरमा 2-3 महिनाको अवधिमा एउटा केन्द्रबिन्दु रवि लामिछाने हुनुभयो र त्यसमा एमाले र काङ्ग्रेसले एउटा खेल्ने मौका समेत पाए। अब बिस्तारै यो विषय सेलायो। अब एमालेलाई लाग्दैछ यो रासपा पनि कता कता खतम नै छ कि, यो रासपाले भोलि हामीलाई नै असर गर्छ कि भन्ने जसरी डम्बर सरले अघि उठाउनुभयो। अब बाहरूसँग बसेर तपाईँहरूले सल्लाह गर्नुभयो, यी केही नेताहरू केही मन्त्रीहरूले काम गर्न थाले, अब हाम्रो अस्तित्व के हुने हो भन्ने डर पैदा हुन थाल्यो। अब रासपाको विरुद्धमा लाग्नुपर्छ, स्कोलिङ सुरु भइसक्यो हो पार्टीभित्र।
होइन, रासपाको बारेमा होइन कि रासपाको बारेमा धेरै समय खर्च गर्नु बेकार छ, किनभने उनीहरू भर्खर आए होइन, राम्रै थियो होइन गरेको, तर उहाँहरू जसरी जुन एजेन्डा बोकेर आउनुभयो, अब परीक्षा चलिरहेछ उहाँहरूको रिजल्ट 84को चुनावमा आउँछ।
होइन, हिजोसम्म त राम्रै थियो त खर्च, रासपाकै लागि खर्च गरे हो एमाले।
र जुन अहिले बजारमा रासपाको जुन खालको क्रेज थियो, के के न गर्छु भन्नुभएको थियो, जनतासँग कुन कमिटमेन्ट गर्नुभएको थियो, उहाँहरूको पार्टीको जुन मुख्य पोलिसी के हो भन्ने कुराहरू जनताले अहिलेसम्म पत्ता पाउन सकेन। रवि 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 भन्ने र त्यो केसैमा रविमा आएको रविमै सिद्धिएला जस्तो यो भइसकेको छ। त्यो भएर नयाँ पार्टी जो आएको छ, यो त लोकतन्त्रको त विधानै हो त, यो ढोका ओपन हो, जो पनि आउँछ भने चाहिँ आउँछ त, आयो ठिक छ।
एमालेको चङ्गुलभित्र पस्यो भने त्यो सही हुन्छ, यदि त्योबाट बाहिर गइदियो भने फेरि
र यो विषयवस्तुलाई म के भन्छु भने यो लोकतन्त्रको जमाना हो। नेकपा एमाले समयअनुसार परिवर्तन हुनुपर्छ, भएको पनि छ। हाम्रो आदरणीय नेता जसले जेसुकै भने पनि यो देशमा यो देश बुझेको, परिवेश बुझेको, देश विदेश अन्तर्राष्ट्रिय संसार बुझेको मेच्योर्ड नेता चाहिँ नेपालमा नहुने, पार्टी अध्यक्ष नहुने र परेको बेलामा ठ्याक्क नउभिने भने देश दुर्घटनामा जान सक्छ। त्यो धेरैचोटि देखिसकिएको छ।
त्यसमा तपाईँको पार्टी अध्यक्ष,
नाकाबन्दीदेखि लिएर विदेशीहरूले जुन खालको हस्तक्षेपहरू नेपाललाई बेला बेलामा गर्छ, त्यतिखेर नेकपा एमाले जस्तो स्ट्रङ सङ्गठन र जनताबाट पपुलर पार्टी नेपाल र त्यस्तो खालको नेता नहुने हो भने नेपाल नै असुरक्षित बन्छ। यो कुरो बुझ्न जरुरी छ।
तर अब तपाईँको पार्टी अध्यक्ष नै पुराना नेता, जो राष्ट्रकै नेता, यहाँले भन्नुभयो हाम्रो पनि सम्माननीय पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँ देशको दुईपल्ट प्रधानमन्त्री बनिसक्नु भएको व्यक्ति, अहिले पार्टीको अध्यक्ष हुनुहुन्छ। उहाँमा र बालेन शाह भर्खरै उदाउनु भयो, उहाँ एउटा ऱ्यापर हुनुहुन्थ्यो, ऱ्यापबाट गीत गाउँदा गाउँदै एउटा राजनीतिमा हाम फाल्नुभयो, उहाँ इन्जिनियर पनि हुनुहुन्छ पेसाले, उहाँमा म्याचुरिटी नहुन सक्छ। तर पार्टी अध्यक्ष केपी शर्मा ओलीले कहिले झिँगाको विषय, कहिले भैँसीको विषय, कहिले विदेशमा विदेशीसँग बिहे गरेर आएको, यहाँ त फ्याट्ट मन्त्री भइहाल्यो भन्ने विषय, यो चाहिँ म्याचुरिटी हो त सर? अब तपाईँले बुझ्दाखेरि तपाईँको पार्टीभित्र हामीले कस्तालाई चाहिँ अध्यक्ष मानिरहेको रहेछौँ भन्ने सोच्नुपर्छ कि पर्दैन कहिलेकाहीँ?
होइन, यस्तो हो, कुनै पनि मान्छे मान्छे हो, भगवान् होइन नि त, मान्छे हो। तर बालेनले जुन खालको मुभमेन्ट अहिले गरिरहनु भएको छ, उहाँ युवा हो र हामीले यसलाई कसरी लिएका छौँ भने पार्टीगत हिसाबमा हेर्दा यदि पार्टीहरूले राम्रोसँगले करेक्सन नहुने हो भने, सही तरिकाले जनतामा डेलिभर हुने काम नगर्ने हो भने यहाँ 100वटा बालेन जन्मिन सक्छ। र एउटा कुरो के छ भन्दाखेरि 100वटा बालेन जन्मिएर मानव स्वतन्त्र संसद 50% भयो अरे संसदमा, इमेजिन गर्नु, त्यो 50वटा संसद कसको कन्ट्रोलमा हुन्छ र त्यहाँ चाहिँ नीति विधान एउटा पोलिसी बन्छ र देश बन्छ भन्नु त? यो त सङ्गठन त चाहियो त बाबा। तर बालेन एउटा सिम्बल हो, राम्रो गर्न सकेन भने नयाँ आउँछन् भनेपछि उहाँले म स्वतन्त्र छु, कुनै पनि अङ्कुश छैन, मसँग कुनै बाउन्ड्री छैन भन्दैमा जे पनि बोल्ने त, सिंहदरबारमै आगो लगाइदिन्छु भन्ने होइन, अहिले अदालतमा चलिरहेको विचाराधीन मुद्दाहरूको बारेमा उहाँले बोल्ने, मैले बोलेको भ्यू बेसी गयो भन्दैमा, जनताले हेर्छन् भन्दैमा मुख्यवारी जिम्मेवारी ठाउँमा बसेको मान्छेले जे पाए त्यही त गर्न मिल्दैन नि त। त्यो हिसाबले मेच्योरिटी चाहिँ पोलिटिक्समा जिम्मेवार पोदमा बसेको मान्छेहरूले जिम्मेवार भूमिका निभाउनु पर्छ भन्नु खोजेको कुरा हो क्या त्यो।
तर अब जिम्मेवार पद र जिम्मेवार पार्टीकै नेता अहिले अघि उहाँले पनि जोड्नुभयो, रघुवीर महासेठ अहिले एमालेको मन्त्री हुनुहुन्छ भौतिक पूर्वाधारमा, त्यो पर्छ सडक विभाग अन्तर्गत, भौतिक पूर्वाधार अन्तर्गत।
हो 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 हो।
अब यो इगोको विषय के देखियो भने उहाँले राति फोड्नुभयो, 2-3 दिन अगाडि त्यहाँ सल्लाह पनि भयो, 6 महिना अगाडिकै विषय रहेछ त्यो, त्यहाँ फुटपाथलाई चौडा बनाउनु पर्छ भन्ने विषय। तर एकाएक जब उहाँले एउटा एक ट्रक धुलो उपहार पठाउनु भयो, रातारात त्यसपछि उहाँले उपहार के पठाउनु भयो भने सङ्घीय सरकारका तर्फबाट त्यसलाई पिच गर्नुपर्छ, अब यहाँ पेलेर भए पनि पिच गर्नुपर्छ। हेर्नुहोस्, पिच त हुँदो रहेछ, काम त हुँदो रहेछ, तर इगोको भरमा त्यहाँ काम भयो। आज नारायणघाट चितवन सडक खण्ड हेर्नुहोस्, वर्षौँदेखि त्यहाँ धुलो खाइरहेछन्, त्यहाँ काम हुँदैन। इगोमा तपाईँहरू पनि जानुभयो, तपाईँहरूको सरकार गयो भन्ने विषय हो। हेर्नुहोस्, सङ्घीय सरकार
होइन, यस्तो बालेनसँगको केसमा चाहिँ अब यो 2-3 वर्षको यो अब यो गर्नु हुँदैन थियो।
गर्नुहुन्थ्यो, तपाईँलाई के लाग्छ व्यक्तिगत रूपमा?
यो अबको 2-3 वर्षको जबसम्म 84 आउँदैन, नयाँ संरचना नयाँ जुन आउँदैन, यो बालेन र पार्टी अनि रवि र पार्टी यही मुद्दा वरिपरि जान्छ हेर्नु।
जुन यो नारा छ नि त्यो सकिँदैन।
अनि यसबाट जनताले के गरिरहेछ भने जनताले त अडिट रिपोर्ट बनाइरहेछ नि त, एभ्री डेको ब्यालेन्स सिट बनाइरहेछ। यसमा 2-3 वटा कुरा हुन्छ। पपुल्यारिस्टिक काम गर्ने कुराहरू एउटा कुराहरू हुन्, पपुलर हुनु 2-4 वटा यसो कामहरू गर्नु, तात्विक क्षेत्रमा काम गर्नु एउटा कुरा हो। तर राज्यलाई 10 वर्ष 15 वर्ष 20 वर्षपछि कहाँ पुर्याउने, कस्तो आर्थिक नीति लिने, आज लिएको आर्थिक नीतिले पोलिसीले कहाँसम्म असर पर्छ भन्ने लेभलको कुराहरू भनेको पार्टीले नै सोच्ने हो, पार्टी नेतृत्वले नै सोच्ने हो।
होइन, डम्बर सरहरू आइरहनु भएको छ अभियान चलाएर देशमा विकृति विसङ्गतिलाई हटाउनु पर्छ, अझ बुझ्ने युवाहरू आउनुपर्छ।
त्यो भएको कारणले त्यो भएर बालेनले के बुझ्नु पर्यो भने उहाँ अहिले नयाँ आउनु भएको छ, उहाँलाई हामीले स्वीकारेकै छौँ, सपोर्ट गरेकै छौँ। तर केही चिज गर्नुभन्दा अगाडि सहकार्य गर्ने, अलिकति सबैजनाको सल्लाह सुझाव लिएर काम गर्दा पनि त हुन्छ नि त। म मेयर हुँ भनेर डिक्टेटर हान्दैमा काम भइहाल्छ त, डेलिभर भइहाल्छ, जनताले सुख पाइहाल्यो त, त्यो होइन नि त। राम्रो राम्रो कुरालाई त समर्थन गरेकै छ त।
डम्बर सर, त्यसो भए उहाँले भन्नुभयो म्याचुरिटीको विषय जसरी उठाउनुभयो, म्याचुरिटी भएन। अब तपाईँहरू पनि यो अभियानमा जसरी लाग्नुभयो, युवाहरूलाई आउनुपर्छ भन्नेमा तपाईँहरूको पनि एउटा साथ समर्थन, तपाईँहरूको पनि एउटा रोड म्यापमा आज बालेनहरू जन्मिए, हर्क साम्पाङहरू, गोपाल हमाल जस्ता व्यक्तिहरू पनि आए, तर त्यो रोड म्यापलाई तपाईँहरूले त्यो सही ट्र्याकमा ल्याउन नसक्या हो। त्यसो भए उहाँहरूमा म्याचुरिटी देखिएन, तपाईँहरूको अभियानले सही गतिमा काम गर्न सकेन हो। त्यस्तै
तपाईँलाई यो सुन्दा अचम्मै लाग्ला, तपाईँको यो पछिल्लो 1.5 महिनाको स्टेटमेन्टहरू हेर्नुहोस्, हाम्रा सिनियर नेताहरू भनेका उहाँहरूका स्टेटमेन्टहरू हेर्नुहोस्, ती स्टेटमेन्टहरूमा कतिको म्याच्युरिटी देखिन्छ तपाईँहरूले आफै बुझ्नुहुन्छ। सरले भने जस्तै के हो भन्दाखेरि चाहिँ झन्डै झन्डै तपाईँको जुन आधा दशकको भन्दा पनि लामो बढीको राजनीतिक अनुभव भएको पार्टीहरू चाहिँ छन्, नेपाली काङ्ग्रेस, नेकपा एमालेहरू 60 वर्षमा। मलाई त राजनीतिक रूपमा चाहिँ उहाँहरूको अनुभव भन्दा पनि मलाई के लागिरहेछ भन्दाखेरि यो देशमा कहाँनिर कमिसन खान पाइन्छ, कहाँनिर सेटिङ गर्न पाइन्छ, जसले गर्दाखेरि मेरो पेट अथवा मेरा कार्यकर्ताहरू अथवा हामीहरू स्वयं चाहिँ हाम्रो चाहिँ भलो हुन्छ, हामीले चाहेको चिजहरू हुन्छ भन्ने चिजहरूमा उहाँको एक्सपिरियन्स हो, रादर देन नेपाललाई देशलाई सही ट्र्याकमा लैजानुपर्छ भन्ने उहाँहरूको त्यतातिरको एक्सपिरियन्स होइन।
हामीले चाहेको,
यो कुराकानीमा म तपाईँलाई किन भन्छु भन्दाखेरि हाम्रो पश्चिमतिर एउटा उखान छ, त्यो जुन खच्चडको जुन घाँटीमा लगाएको जुन घन्टा हुन्छ त्यो घन्टा ओह्रालोमा पनि बज्छ र उकालोमा पनि बज्छ भने जस्तै यदि केपी बा लगायत म अहिले सिनियर नेताहरू सबै भन्छु, यी नेताहरूबाट यदि देशको विकास र परिवर्तन र एउटा खालको चाहिँ म्याच्युरिटी जुन प्रकारले उहाँहरूले जुन सोचेको अथवा जानेको अथवा हामीले चाहेको म्याच्युरिटी जो चाहिँ थियो हुन्थ्यो भनेपछि 2072मा पनि हुन्थ्यो, 64मा पनि हुन्थ्यो अथवा त्योभन्दा पहिलेको आश्वासन पनि हुन्थ्यो। तर तपाईँले हेर्नुहोस्, हाम्रा इन्डेक्सहरू हेर्नुहोस्, हाम्रा डेटाहरू हेर्नुहोस्, रिसर्चका डेटाहरू हेर्नुहोस् र यो सबै गतिविधिलाई हेर्दाखेरिको अवस्थामा के हो भन्दाखेरि देश कहाँ पुग्यो त्यो उहाँहरूले स्वयं आफैले आफैलाई प्रश्न गर्नुपर्छ। नम्बर 1, हामी सुरुमा यो आजको इन्टरभ्यू सुरुवात गर्दै गर्दाखेरि तपाईँको पहिलो प्रश्न के चाहिँ थियो, हाम्रा सयौँ युवाहरू चाहिँ विदेश गए, ठिक, हाम्रा हजारौँ चाहिँ युवाहरू चाहिँ विदेश गए, गाउँमा युवाहरू चाहिँ छैनन्, युवा युवतीहरू छैनन्। र यसको मुख्य जिम्मेदार को हो? तिनै बाहरू हुन्, तिनै पार्टीका अध्यक्षहरू हुन्, तिनै बदमासहरू हुन् भन्ने कुरामा क्लियर हो। किन भन्नुहुन्छ भने हामी त नयाँ राजनीतिमा आउँदैछौँ, नयाँ सामाजिक क्षेत्रमा आउँदैछौँ, हाम्रो युवा पुस्ता त भर्खर भर्खर हामीले देश विदेश र समाज चिन्दै चाहिँ छौँ, तर उहाँहरूको त 50-60 सालको एक्सपिरियन्स छ नि त, अनुभव छ नि त यो देशलाई बनाउनको हो गर्नु भएन।
तर उहाँहरूले त्यो 50-60लाई पनि अझ 50-60 पछाडि धकल्नुहुन्छ। यो देशमा यो समस्या अहिलेको होइन, तत्काल उठेको होइन।
त्यस कारणले गर्दाखेरि आज युवाहरू यदि चाहिँ तपाईँको मलेसिया, दुबई, कतार र यदि विदेशीहरू परिराखेका चाहिँ छ, 60-65 अथवा 50-55 डिग्रीमा जसरी काम गर्नु परिराखेका स्थिति चाहिँ छ भन्नुहुन्छ भनेपछि त्यो सबै यी बाहरकै कारणले गर्दाखेरि हो। अब आउँ पछाडि अलि फर्केर हजुरहरूकोमा म्याच्युरिटीको कुराहरू हो। जहाँसम्म रह्यो अब बालेनजीहरूको कुराकानीमा अथवा हर्कजीहरूको कुराकानीमा हेर्नुहोस्, आखिर कब तक, आखिर कब तक भन्ने कुराहरू चाहिँ थियो। तर तपाईँको 2000 अब गत निर्वाचनमा एउटा खालको चाहिँ माहौल देखिराखेको छ। अब आउने चुनावमा 2084 को चुनावमा चाहिँ हेर्नुहोला पुराना भनेका पार्टीहरू, मलाई थाहा छ नेकपा के अरे तपाईँको कम्युनिस्ट पार्टीहरू सबै एक ठाउँमा हुन सक्ने स्थिति पनि छ। तब तक चाहिँ भइसके तापनि हेर्नुहोला यी सबै साथीहरू चाहिँ घरमा बढारिनेछन् र अब आरामको रिटायरको लाभ जिउनु पर्ने स्थिति, बाध्यात्मक स्थिति बन्नेछ। किन भन्नुहुन्छ भनेपछि उहाँहरूको विकल्पमा म जस्तै, बालन जस्तै, हर्क जस्तै हजारौँ युवाहरू सडकमा आउनेछन्। म यस्तो भन्दिनँ कि हामीहरू मात्रै आउनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ, तर के हो त भन्नुहुन्छ भन्दाखेरि चाहिँ
त्यसमै काङ्ग्रेस कम्युनिस्टका नेताहरूको विदाईको पालो सुरु भयो, 84मा त्यो सिद्धिन्छ।
सुरु भयो तपाईँको कहाँमा योभन्दा पहिलेकै निर्वाचनमै अभियान चलिरहेछ त नो not again, यानि कि रिपिटेड नेताहरू हुनु हुँदैन। पुराना चाहिँ शेरबहादुर देउवाका कुराहरू हुन् अथवा केपी बा अथवा झलनाथ खनाल अथवा माधव कुमार नेपाल प्रचण्डहरू जो चाहिँ छन्, नो not again उति बेलै सुरुवात भएको चाहिँ छ। एउटा स्थिति अथवा एउटा खालको यात्रा सुरु गरेर चाहिँ छ, त्यो खालको त्यही खालको अभियानहरू अगाडि पनि आउँछन् र चौरासमा ती साथीहरू सबैले चाहिँ रिटायरमेन्ट
त्यसो भए अब 84को कुरा उहाँले भन्नुभयो अघि, त्यो नारा जुन अहिलेसम्म चलिरहेको छ 84ले त्यसलाई अब के गर्छ भन्ने कुरा त 84मै थाहा हुन्छ। तर पनि हर्क साम्पाङहरू जसरी बालेन शाह, गोपी हमाल र नयाँ दल अब यो एक ठाउँमा आउने र एउटा मजबुत सङ्गठन बनाएर अगाडि बढ्ने स्थिति, तपाईँहरू जस्तो अभियन्ता अभियानकर्मीहरू एक ठाउँमा आउने जोडिने स्थिति देखिन्छ के छ?
बिल्कुल देखिन्छ, बिल्कुल देखिन्छ। हेर्नुहोस्, तपाईँले स्थानीय तहको गत स्थानीय तहको निर्वाचनमै तपाईँले देख्नु भएको चाहिँ छ, हामीहरू थियौँ, हामीले के गर्यौँ, बालनजी हर्कहरू अथवा चाहिँ गोपी सबैलाई के गर्यौँ, जोडेर एउटा ठाउँमा लियौँ। नत्र भने न त गोपीले बालनजीलाई चिन्नुहुन्थ्यो, न त बालनजीले हर्कलाई चिन्नुहुन्थ्यो। सो we were त एउटा खालको प्लेटफर्म चाहिँ थियौँ, ब्रिज थियौँ, जानेर जोड्यौँ। र हामीहरू जस्तै फेरि आउँदा चुनावमा के गर्छौँ, देशभरिका यस्ता युवाहरूलाई हामीहरू फेरि जोड्छौँ र तिनीहरूको चाहिँ विभिन्न एङ्गलहरूबाट उहाँहरूलाई चाहिँ ट्रेन गर्छौँ, तपाईँको प्रशिक्षित गर्छौँ उहाँहरूको त्यो।
त्यसो भए नयाँ पार्टी आउँछ, त्यसो भए उहाँहरू सबै मिलेर, उहाँले भन्नुभयो अघि सबै स्वतन्त्रै स्वतन्त्र भए, 50 जना त्यहाँ स्वतन्त्र भए फेरि कुरा मन नमिल्ला, पार्टी चाहिन्छ, सङ्गठन चाहिन्छ,
हेर्नुहोस्, यसमा दुईटा पार्ट छ। मेरो व्यक्तिगत रूपमा, मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भनेपछि स्थानीय तह स्वतन्त्र हुनुपर्छ भन्नेमा अहिले पनि हामी स्टिक छौँ। त्यसमा कुनै फेरबदल चाहिँ छैन। स्थानीय तह पार्टी विहीन हुनुपर्छ। स्थानीय तहमा चाहिँ राजनीतिक दलका चुनाव चिन्हमा भोट हाल्नु हुँदैन, त्यहाँ स्वतन्त्र, सक्षम र इमान्दार व्यक्तिले चुनाव जित्नुपर्छ भन्नेमा हाम्रो स्टिक एजेन्डा चाहिँ त्यो हुनुपर्छ, न कि तपाईँको राजनीतिक दलले माथि टिकामा टाला लगाएर ल तपाईँ फलानु ठाउँमा गएर मेयर जित्नुहोस् भन्ने खालको व्यक्ति होइन, यो हुन्छ।
त्यहीँको जनताले चिनेको, त्यहीँ भिजेको जित्नुहुन्छ तथास्तु भनेर पठाएको स्थितिमा
हो, त्यसले गर्दाखेरि स्थानीय तहमा स्वतन्त्र हुनुपर्छ भन्ने चिजहरू हो। र अर्को चिज हामीलाई के लाग्छ भन्दाखेरि देशको संविधान अथवा इन्टरनेसनल पोलिसिजहरू र अन्तर्राष्ट्रिय शक्तिहरूसँग पनि सन्तुलन गर्नुपर्ने स्थिति भएको कारणले गर्दाखेरि माथि चाहिँ तपाईँको कुनै न कुनै पार्टी नै आउनुपर्छ भन्ने चिजहरू हो। यो गएको इलेक्सनमा एउटा खालको एक्सपेरिमेन्ट रह्यो, परीक्षण रह्यो, कसले कहाँ के कस्तो गर्यो भन्ने खालको चाहिँ हाम्रो एउटा परीक्षण रह्यो। अब आउने निर्वाचनमा चाहिँ यी सबै गएका एक्सपिरियन्सहरू, गएका वर्षहरूमा सिकेका हामीले अनुभवहरू, अहिले भएका चाहिँ तपाईँको विचारहरूलाई सबैलाई चाहिँ सङ्गठित गरेर एउटा ठाउँमा ल्याएर एउटा खालको नयाँ शक्ति निर्माण हुन्छ, स्थानीय तह स्वतन्त्र हुन्छ र तपाईँको माथि चाहिँ तपाईँको एउटा खालको कुनै न कुनै फर्ममा कुनै न जुन बिल्कुल जन्मिन्छ।
त्यसो भए नयाँ शक्ति एउटा निर्माण हुन्छ।
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग जाने स्थिति के हुन्छ? उहाँहरू पनि नयाँ भनेर आउनु भएको छ वैकल्पिक,
अनि रासोपासँग जाने सक्ने त्यति बेला हुन्छ। रवि लगायत केही टिमहरू चाहिँ उहाँहरूले चाहिँ आफ्नो बाटो अर्को बाटो तय गर्नुभयो अथवा चाहिँ उहाँहरूले चाहिँ राजनीतिबाट तपाईँको चाहिँ भन्नुहोस् न सन्यास लिनुभयो भनेपछि चाहिँ सम्भावना त्यहाँ चाहिँ छ। तर त्यो अहिले रविहरूसँग भएको चिजहरूमा चाहिँ देखिँदैन। त्यो स्थिति चाहिँ
किन भन्नुहोस् त? उहाँहरू पनि त वैकल्पिक शक्ति, पुरानाबाट भएनन्, अब देशको विकास मुहार फेर्नुपर्छ भनेर नयाँ युवा भएका युवाहरूलाई लिएर आउनुभयो।
हेर्नुहोस्, विकल्प भन्दैमा के हो भन्दाखेरि एउटा चोर भएको ठाउँमा अर्को चोरलाई ल्याएर राख्नुलाई विकल्प भनिँदैन, ठिक? एउटा बदमास का भिडहरूमा अर्को बदमास ल्याएर राखिनु भिड भएन, त्यो एउटा मुखौटा मात्रै चाहिँ थिए, चेहरा मात्रै थिए। सो उहाँको व्यक्तिगत पृष्ठभूमि हेर्दाखेरि र उहाँका विगतहरू हेर्दाखेरिमा नेपालको राजनीतिलाई सही ट्र्याकमा लैजानका लागि र अबको देशलाई साँच्चीकै भिजन र मिसन दिनका लागि उहाँमा बोलाइमा सक्षम होला रविजी। तर तपाईँको गराइ र व्यवहारमा रणनीतिक रूपमा र तपाईँको चाहिँ त्यो नैतिक रूपमा पनि हामीले उहाँलाई नेता मान्ने अथवा उहाँको नेतृत्वमा चाहिँ कुनै पार्टी सङ्गठन लैजाने उपयुक्त देख्दैन। त्योभन्दा बरु सयौँ गुणामा बालेनमा त्यो क्षमता छ, बालेनको सम्भावना देख्छु।
त्यसो भए बालेनले नेतृत्व गर्नुहुन्छ, नयाँ शक्ति बन्छ, सङ्गठन बन्छ, त्यसको नेतृत्व बालेन शाहले गर्नुहुन्छ।
बिल्कुल बालेनको सम्भावना बिल्कुल बिल्कुल गर्छन्।
84मा बालेनको नेतृत्वमा नयाँ शक्ति।
बालेन आफै बालेन के अरे पार्टी अध्यक्ष नहोलान्, तर एउटा खालको शक्ति बन्छ, बालेनको नेतृत्वमा बन्छ।
हेर्नुहोस् त अब श्रीकृष्ण सर, उहाँले भन्नुभयो युवाहरू अब एक ठाउँमा आउने स्थिति देखिसक्यो, 84मा एक ठाउँमा आउँछौँ हामी, नयाँ शक्ति, बालेनले नेतृत्व गरेको शक्ति। अब पुराना नेताहरूको स्थिति सिद्धिने, सकिने या सच्चिने भन्ने कुरा पनि आइरहेको थियो, अब सिद्धिने बाटो तय भएको, सच्चिने ठाउँ छैन।
सच्चिने ठाउँ छैन, सच्चिने ठाउँ छैन, सच्चिने ठाउँ।
त्यसो भए
अब यस्तो छ, मैले के भन्छु भने यो
अब तपाईँले पनि त आफ्नो पार्टीलाई अब विदाई गरेर नयाँ शक्तितिर जाने
ओ म त त्यही भनिरहेको चाहिँ छु, आउनुहोस् आउनुहोस् भन्छु म
आँट आउँछ?
होइन, यस्तो छ, यसमा उहाँहरूले जुन खालको परिवेश अनि जुन जनताको अहिलेको फरकपनको मानसिकतालाई क्यारी गर्न खोज्नु भएको छ, म यो कुराहरूलाई उहाँहरूलाई रेस्पेक्ट नै गर्छु होइन।
त, स्वतन्त्रै भएर आउनुहोस्।
तर यो लोकतन्त्र हो होइन, चुनावमा जाँदा जनतासँग जाँदा आफ्नो एजेन्डा लिएर जाने हो नि त। यो त्यत्रो ठुलो बहस गरेर यो विषयवस्तु ठुलो बनाउनु जरुरी छैन कि जसको पोलिसी विधान नीति जनताले पत्याउँछ, जसको छनक गतिलो छ, जसको ब्याकग्राउन्ड गतिलो छ होइन।
जसले मन जित्छ त्यसले भोट पाउँछ।
जस्तो माओवादीले चाहिँ 84 64 लगभगमा चाहिँ झन्डै 2/3 ल्याएको थियो नि त होइन।
10 वर्ष युद्ध गरेर आयो, देशको समस्या,
10 वर्ष आज आएर माओवादी कहाँनिर छ भन्दाखेरि 32 सिटमा खुम्चिएको छ। त्यो पनि मिलाएर काचा कुचुक गरेर गठबन्धन गरेर के गरेर तिकडमबाजी गरेर 32 सिट भएको छ। जस्तो उहाँहरू नयाँ जोस जाँगर लिएर आउँदै हुनुहुन्छ, उहाँहरूलाई स्वागत छ, लोकतन्त्रको विषयवस्तु नै हो। तर हामी जस्तो परिपक्व मेच्योर्ड पार्टीले के भन्छ भने जसले राम्रो विधि पोलिसी देशै बनाउँछु भनेर एउटा स्ट्रङ पोलिसी लिएर आउँछ र जनताले पत्याउँछ भने 2/3 मात्रै उहाँहरूलाई जनताले दिउन्, उहाँहरूले सरकार बनाउन्, 5 वर्ष 10 वर्ष हेरुन्।
त्यसबाट तपाईँहरूलाई कुनै फरक पर्दैन, पुराना पार्टीहरूलाई कुनै फरक पर्दैन, टाउको दुखाइ।
अनि गर्न सकेनन् भने फेरि माओवादीको हालतमा आइ त हाल्छ। रविले 20 ल्यायो, अब 84 कति ल्याउँदो रहेछ हेरौँ न त भने जस्तै। तर के छ भने बागमतीमा धेरै पानी बग्यो, देश बनाउँछु भन्ने राष्ट्रियताका गफ गर्ने कति आए कति गए, अब जनता त्यति पङ्गु छैनन्। त्यो भएर नेकपा एमाले केमा विश्वास गर्छ भने एउटा नीतिमा विश्वास गर्छ, एउटा विधिमा विश्वास गर्छ। आफ्नो पार्टीले जुन बनाएको हाम्रो चाहिँ मेनिफेस्टो छ त्यो चिज जनतासँग लिएर जाने हो र राष्ट्रमा जुन खालको परिवर्तन आउँछ पार्टी परिवर्तित हुने हो क्या। पोलिसी रङ छ भने पोलिसी चेन्ज गर्ने हो, गलत नेता छ भने पार्टीभित्रै आन्तरिक अनुशासन र शुद्धिकरण यस्तो बनाउनु पर्छ कि पार्टीभित्र गलत गर्ने मान्छेहरू स्वतः चाहिँ बाहिर जानुपर्छ। त्यो खालको एउटा आफ्नो कमजोरी पार्टीभित्र छ भने त्यसलाई सुधारेर साँच्चै नै सजग भएर हिँड्नुपर्छ, त्यो 100% हो। तर यसको विकल्प ख्वाप्पै नयाँ मान्छे नयाँ पार्टी आएर गर्न थाल्यो भने युक्रेनमा कलाकार आएर राष्ट्रपति हुँदा रसियाले हानेर 100 वर्षको एउटा चाहिँ आर्थिक संरचना अब बनाउन 100 वर्ष लाग्ने बनाइदियो। नयाँ धेरै खोज्दा र 100% नयाँ खोज्दा त्यो हुन्छ। र एउटा म हजुरलाई इक्जाम्पल दिन्छु, नयाँ र स्वतन्त्र भन्नुभयो, खालि युवा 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 भन्ने कुरा छ। युवा अहिले मोदी युवा हो त, विचार युवा हो क्या, पोलिसी युवा हो, उसले अब समाउने बाटो चाहिँ युवा चाहियो।
तर हाम्रो देशमा न त त्यो विचार युवा भयो, न त नेता नेतृत्व नै युवा देखियो।
त्यो भएर हजुर अहिले भन्नुहोस्, हाम्रो संसदमा अहिले हजुर इमेजिन गर्नु ल, मलाई यो क्लियर गरेर दिनु।
हेर्नुहोस् त, आज हाम्रा नेता, तपाईँको पार्टी अध्यक्ष, हाम्रा पूर्व प्रधानमन्त्री र मोदीलाई दादा उमेर हेर्दा एक एकै देखिन्छ, केही तलमाथि होला, तर उहाँ चन्द्रमा छुने स्थितिमा पुग्नुभयो, हामी चन्द्रमामा पुग्यो भन्दै ताली बजाउने स्थितिमा छौँ।
हो
यो किन भन्नुहोस्?
होइन, यस्तो
अब विचार त एउटै होला,
अब एउटा देशको परिवेश हुन्छ क्या, उनीहरू एक खालको सबै स्ट्रक्चरहरू बनाएर अब उनीहरू चाहिँ आणविक पावरको रूपमा अगाडि बढ्ने, चन्द्रमातिर लाग्ने, उनीहरू त्यो कतिखेर आउँछ भने राज्यको लगभग बेसिक कुराहरू फाउन्डेसनहरू कम्प्लिट गरेपछि उनीहरू त्यता सोच्ने हो क्या।
तर त्योतिर सोच्दै सोचेनौँ हामीले।
हाम्रो नेताले सोच्ने भनेको नै एउटा कुरो के छ भने हामी नेपाली जनताहरूले जति पनि नयाँ पुरानो भन्ने साथीहरूले के विचार गर्नु पर्यो भने अहिले संसदभित्र ल मानौ 80% नयाँ छिरे अरे 84मा, युवा युवा नयाँ नयाँ छिरे अरे 80मा, त्यो संसदले बनाउने नीति पोलिसीबाट देश बन्छ तपाईँलाई लाग्छ?
कसलाई आरोप प्रत्यारोप लाउनुपर्छ, कसलाई फसाउनुपर्छ, कसलाई जेल हाल्नुपर्छ, कसलाई बचाउनुपर्छ।
त्यो त्यहाँ अनुभवी मान्छे चाहिँदैन। एउटा गोरुलाई जोत्न लायक बनाउनलाई बुढो गोरुसँग एक वर्ष जोत्नुपर्छ, अनि त्यो जोत्न लायक बन्छ र 10 बाली 12 बाली खान्छ भने दुईटा बर गोरुलाई तपाईँ जोत्न सक्नुहुन्छ बारीमा? त्यो भएर नयाँको जोस जाँगरलाई रेस्पेक्ट गर्छु, म पनि युवा हो, तर के छ भने पुरानो नेताहरूको लेगेसी,
त्यसो भए अनुभवका नाममा उहाँहरूलाई राखिरहनुपर्छ, अनुभवका नाममा उहाँहरूलाई हामीले।
पुरानो नेताहरूले अन्तर्राष्ट्रिय सम्बन्ध बनाएको, जुन फाउन्डेसनहरू बनाएको, एउटा सम्बन्धले चलेको छ नि त यो संसार त। अनि पुरानो चाहिँ केही नै होइन, नयाँ चाहिँ मालामाल भनेर देश बन्दैन क्या। यो लहरका विषयवस्तु सस्तो लोकप्रियता हो यो।
डम्बर सर, अब यसको जवाब के छ यहाँलाई? उहाँले भन्नुभयो अब संसदमा यो भएपछि कसरी चल्छ त, अनुभव चाहिँदैन त्यहाँ,
म तपाईँका कुरामा बिल्कुल सहमत छु। हिजो अस्ति मात्रै तपाईँको चाहिँ नर्वे, ठ्याक्कै म युरोपियनको एउटा कुनै कन्ट्री चाहिँ थियो, म ठ्याक्कै मैले बिर्सेँ, अहिले सम्झिरहेको चाहिँ थिएँ। एउटा त्यहाँको महिला मेयर हुनुहुन्थ्यो, हिजो मात्रै त्यहाँको चाहिँ head of the state elect हुनुभएको चाहिँ छ, 36-37 वर्षको महिला। त मैले जोड्न खोजेको कहाँ भन्दाखेरि सरले अर्को पनि कुराहरू गर्नुभयो, पार्टीको निश्चित विधि हुन्छ, निश्चित पद्धति हुन्छ, निश्चित तपाईँको प्रोटोकल हुन्छ, सिद्धान्त कुराहरू चाहिँ छ।
सिद्धान्त हुन्छ, सिद्धान्त अनुसार चल्छ।
बाहिरको कुराहरू चाहिँ छोडिदिउँ, त्यही नेकपा एमालेकै कुराहरू गरौँ।
पार्टीको निधि भने पनि केपी ओली हो, नीति भने पनि, पार्टीको विधि भने पनि केपी ओली हो, पार्टीको जेसुकै भने पनि चाहिँ केपी ओली हो, नम्बर एक। त्यसमा चाहिँ पार्टीका जुन तपाईँको चाहिँ विधान अथवा पार्टीको सोर्स फोर्स अथवा जे पनि चाहिँ चिजहरू चाहिँ छ, एउटा यो भनेको नीति ओली हो।
हो श्रीकृष्ण सर, ठ्याक्कै त्यही हो त। सबै विधान भनेको, सबै नीति नियम भनेको उहाँहरूको रोडम्याप नै केपी शर्मा ओली हो।
होइन यस्तो
म अर्को कुरा आउँछु, म अन्त पनि आउँछु। हामीले चाहेको के हो भन्दाखेरिमा उहाँले हामीले यो देश बिगार्नुभयो भन्ने खालको कुराहरू गर्दै गर्दाखेरिमा भन्दा पनि हामीले के भन्यौँ भन्दाखेरि तपाईँले यो देशमा जति जे जति परिवर्तनहरू आए तपाईँहरूको योगदान छैनन् र तपाईँहरूलाई हामीले चाहिँ सम्मानै गर्दैनौँ
केही पनि गरेको छैन तपाईँहरूले भने
भन्ने होइन। हामीले भने के हो भन्दाखेरिमा बुवा इज्जतका साथमा बुवा बा आमा तपाईँले हिजो जे जति गर्नुभयो, जे जति दुःख गर्नुभयो, राम्रो गर्नुभयो नराम्रो गर्नुभयो, यो समय कालान्तरमा एउटा खालको इतिहास बन्नेछ, तर अब छोडिदिनुहोस्। अर्को कुराहरू युवाको कुराहरू गर्नुभएको चाहिँ थियो उहाँले चाहिँ यो उमेरले फ्याक्टर्सले होइन, यो चाहिँ के हो मनले हो भन्ने खालको विचारले हुन्छ भन्ने खालको कुराहरू चाहिँ गर्नुभएको चाहिँ थियो।
विचारले हुन्छ।
म भन्दैछु उहाँहरू झन्डै झन्डै मलाई लाग्छ झन्डै झन्डै 20 वर्षबाट आफ्नो जब उहाँको आफ्नो उमेरको 20 वर्षबाट चाहिँ राजनीति सुरु गर्नुभएको थियो, अहिले 70-75 वर्षको भयो, झन्डै झन्डै 50 वर्ष भयो, 45-50 वर्ष भयो राजनीति गरेको। सो चेन्जेस कहाँनिर चाहिँ छ त, परिवर्तन कहाँनिर आयो त? हामीले तपाईँको अन्तर्राष्ट्रिय मामलाका कुराहरू गर्नुहुन्छ, भारतसँगको सम्बन्ध जहाँ थियो त्यहीँको त्यहीँ चाहिँ छ, झन् बिग्रेको होला। यतापट्टि चिनको कुराहरू गर्नुहुन्छ, जहाँनिरको सम्बन्ध जे जस्तो चाहिँ थियो त्यसका कारण त्यति धेरै ड्रास्टिकली चेन्जेसहरू भइरहेका चाहिँ छैनन्। विकासका निर्माणका कुराहरू गर्नु हो, सो विकासका निर्माणका कुराहरू गर्नुहुन्छ भनेपछि एउटा सीमित बजेट चाहिँ विकासमा खर्च हुन्छ, त्यो तपाईँको नेताहरूले गरे होइन, त्यो अटोमेटिकली हुने कुराहरू चाहिँ हुन्छ।
सिधा भाषामा भन्ने हो भने लमप्रसादवाद बाहेक अरू केही पनि देखिँदैन।
सो नयाँ भिजन अथवा नयाँ कन्सेप्टहरू चाहिँ खासै आएनन् भन्ने कुराहरू एउटा हो। अर्को कुराहरूमा जोड दिन्छु, हाम्रो यो समाज जसरी भाँड भैलोमा बन्यो अथवा चाहिँ विभिन्न प्रकारका चिजहरूमा चाहिँ जुन प्रकारको गुणात्मक रूपमा होइन एउटा खालको चाहिँ दक्ष र सक्षम जसरी चाहिँ नागरिकहरू उत्पन्न हुनुपर्थ्यो, त्यो नेपालको राजनीतिले गर्दाखेरि अथवा आम ती बुवाहरूकै कारणले हुन सकेन। सिम्पली इक्जाम्पलमा भनिदिन्छु, रासपा सांसद सोमनाथ श्रेष्ठले विद्यालयमा राजनीति हुनु हुँदैन भन्ने कुरामा चाहिँ एमालेलाई के हो काँडा जसरी बिज्यो। उहाँले त के गर्नुभएको चाहिँ थियो, विद्यालयमा अबको विद्यालयमा राजनीतिकरण हुनु हुँदैन, शिक्षकहरूले जुन शिक्षकले पार्टीकोबाट पार्टीकृत राजनीति गर्छ त्यसको चाहिँ शिक्षक पदबाट हटाइनुपर्छ भन्ने खालको बर्खास्त गरिनुपर्छ भन्ने चिजहरू आएको छ।
बर्खास्त गर्नुपर्छ।
भनेपछि योभन्दा राम्रो कुरा हेर्नुहोस् न, जबकि मैले रासोपालाई त्यति तपाईँको चाहिँ विद्रोह गरिरहेको छु अथवा रासोपाको विरुद्धमा बोलिराखेको छु, तर सम्बन्धको मैले राम्रो कुरालाई त समर्थन गरिराखेको चाहिँ छु नि त।
त्यसमा यिनै पार्टीहरू चाहँदैनन् कि केही परिवर्तन होस् भन्ने।
हो, यस कारणले गर्दाखेरिमा आज ठुला इन्डस्ट्री खुल्न सकेनन्। किन? विभिन्न पार्टीका ट्रेड युनियनहरू चाहिँ छन्। पत्रकारहरूले राम्रोसँग पत्रकारिता गर्न सकेनन्। किन? हरेक पार्टीहरूले चाहिँ आफ्ना के गरे पत्रकारहरूका विभिन्न नाममा सङ्गठनहरू खोले। तपाईँको नेपाल पत्रकार महासङ्घ जस्तो संस्थालाई विशुद्ध बनाए, तपाईँको त्यहाँ पनि के गरे तपाईँको राजनीति घुसाए र त्यसलाई पत्रकारिता पनि मर्यो, हाम्रो इथिक्स मर्यो, जर्नलिजमको इथिक्स मर्यो, तपाईँको कोड अफ कन्डक्टहरू मरे। कर्मचारीदेखि लगेर ट्रेड युनियनदेखि लगेर शिक्षादेखि लगेर स्वास्थ्य, आज हरेक क्षेत्रहरू चाहिँ धराशयी हुनुको पछाडिको मुख्य कारण के भन्दाखेरि यही नेताहरू, ती नेताका पोलिसीहरू, ती नेताका तपाईँको विधानहरूले जसले गर्दाखेरि चाहिँ हरेक व्यक्ति आम सर्वसाधारणलाई पनि राजनीतिमा कहीँ न कहीँ इन्भल्भमेन्ट बनाउँदाखेरि आज देशको यो नतिजा निस्केको हो।
हस् डमर सर, अब हामी अन्तिमतिर छौँ। अन्तिममा एउटा सठिक एउटा जवाफ यहाँबाट मैले अपेक्षा गरेँ। आज कैलाश सिरोहीका पक्राउ विषयलाई लिएर उहाँका छोरा जो अहिले कान्तिपुरका प्रबन्ध निर्देशक पनि हुनुहुन्छ, उहाँले चाहिँ एउटा विषय उठाउनु भयो। हाम्रो समाचार बारम्बार रोक्नका लागि रवि लामिछाने गृहमन्त्रीज्यूले आग्रह गर्नुभयो, हामीले रोकेनौँ। त्यसपछि उहाँलाई पक्राउको विषय बाहिर आयो, षड्यन्त्र गरियो भनेर उहाँले जसरी खुलासा बाहिर गर्नुभएको छ, गम्भीर आरोप अहिले उहाँले जसरी लाउनु भएको छ, यसलाई चाहिँ यहाँले कसरी भन्नुहुन्छ? सठिकमा एउटा जवाब।
हेर्नुहोस्, उहाँहरूको ठ्याक्कै कैलाशजीको विषयमा त मैले ठ्याक्कै आफैले मूल्याङ्कन गरिसकेका स्थिति चाहिँ छैन, उहाँको लामो स्टडी गरिसकेका छैन। रविको नियतमा त हुनसक्छ भन्ने कुरामा म क्लियर छु। रवि सामान्य मान्छे होइन, मतलब नियतका हिसाबले, बुद्धिका हिसाबले अथवा त्यो एजेन्डाका हिसाबले होइन, खुराफातीका हिसाबले सामान्य मान्छे होइन। बदमास चरित्रको भएको कारणले गर्दाखेरि त्यो खालको एउटा बदमासी नै तपाईँको त्यसको विचारमा पनि व्यवहारमा पनि उसको हरेक रङ्ग रङ्गमा चाहिँ रगतका कुना कुनामा चाहिँ तपाईँको बदमासी झल्किएका कारणले गर्दाखेरि त्यो खालको एक्टिभिटी गर्न सक्छन् भन्ने कुरामा म विश्वस्त छु, गर्न हुन पनि सक्छ। तर बाहिर यतापट्टि अब सम्भवजी सिरोहियाको अथवा कैलाश सिरोहियाको विषयमा ठ्याक्कै के हो भन्ने कुराहरू मसँग आधार पनि चाहिँ छैनन्, केही प्रमाणहरू चाहिँ छैनन्। यतापट्टिको पार्टमा चाहिँ म चाहिँ बोलिनँ अहिले।
हस् श्रीकृष्ण सर, अब अन्त्यमा यो विषय चाहिँ जसरी उहाँले उठाउनु भएको छ, अहिलेको सरकार, अहिलेका सरकारकै गृहमन्त्रीले समाचार रोक्नका लागि हामीमाथि धरपकड गरिएको हो, सम्भव सिरोहियाले भन्नुभएको छ आज। अब यसमा तपाईँको धारणा के छ?
अब यसमा यस्तो छ, यो विषय चाहिँ अहिले अदालतले हेरिरहेको विचाराधीनको कुरा पनि हो र कैलाश सेरियाको जुन खालको हिस्ट्री छ, पुरानो हिस्ट्री छ, अनि जुन नागरिकताको विषयहरू कन्फ्युज आयो, किन कन्फ्युज आइसकेपछि अहिले अदालतले हेरिरहेको छ, पुलिसको अनुसन्धानले पनि हेरिरहेको छ। तर के छ भन्दाखेरि नेताहरूको बारेमा चाहिँ जरादेखि एकदम टाउकोदेखि इतिहास तीन पुस्ता केलाउन मिल्ने, अनि यो नेपालमा चाहे पत्रकारको उद्यमी हुँ चाहे व्यावसायिक हुँ जोसुकै अरूलाई नेता जतिलाई चाहिँ सबै गाली, अनि अरू व्यवसायी सङ्गठन चलाउनेहरूलाई चाहिँ माफी भन्ने त छैन नि त। गलतलाई त गलत हुनु पर्यो, राइटलाई राइट हुनु पर्यो। तर यो केसमा रविको अब चाहिँ व्यक्तिगत इस्यु
अघि डम्बर सरले भन्नुभयो जुन नियतको कुरा गर्नुभयो त्यसमा केही शङ्का गर्न सकिन्छ भन्ने स्थिति।
नियतमा यस्तो हुन्छ, कुखुरा पनि हराएको स्याल पनि कराएको पनि हुनसक्छ होइन, त्यो पनि परिवेश हो। तर कैलाश सिरियाको दादागिरी नेपालमा जुन मिडियामा जुन जुन बेला उसले भूमिका खेलेको छ त्यो चाहिँ सामान्य चाहिँ र यो समाज यो देश राष्ट्रियता बचाउने खालको क्यारेक्टर चाहिँ उहाँको देखिँदैन।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई thank you so much. हस् दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो स्वतन्त्र अभियन्ता डम्बर साहु र यसै गरी नेकपा एमालेका नेता श्रीकृष्ण श्रेष्ठ।
धन्यवाद।
उहाँहरूसँग गरिएको यो डिबेट र बहससँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।